एब्बे
सानो पनि पसेछ, ठुलो पनि छ।
अम्बो। यता देखाउ त उज्जवल। हे हे। अम्बो। ए बचाऊ। ए, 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 या, या। कति धेरै चराहरू हो अम्बो, यहाँ क्या कराउँदैछ। ओके, सो अहिले चाहिँ हामी आएका छौँ रङ्बुल खोला। हाम्रो पहिला यो ठाउँलाई चाहिँ हामी हाइड्रो भन्थ्यौँ, अहिले चाहिँ यहाँ गाडी पनि जाने खन्नु चाहिँ खनेको रहेछ, तर अब 4x4 गाडी मात्रै जान्छ, पिकअपहरू। अनि अहिले चाहिँ हामी चाहिँ आएको कारण चाहिँ फिसिङको लागि आएको। हाम्रो दाजुहरू छ धोत्रेबाट साथीहरू जाँदैछ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। आशा गर्छु तपाईँहरूले यो भिडियो इन्जोय गर्नुहुनेछ। एकदमै अर्ग्यानिक अनि एकदमै पुरानो तरिकाले दुवाली थुनेर फिसिङ गर्ने जुन सिस्टम छ त्यो अनुसारले फिसिङ हुनेछ अनि म तपाईँहरूलाई देखाउनेछु है। मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ यो कुरा चाहिँ, सो त्यो भएर मैले आज चाहिँ फाइनली भ्लग पनि बनाउने मौका पाएको छु है। आमा म यहाँ ओ देखाउ त भाइ, कुखुराले हेरिहाल्नुहोस् होला यहाँ। ऊ परै विवेकले साउन्ड सिस्टम पनि लिएर आएको छ अन्त। नितेश छ यहाँ, योगेन भाइ, हाम्रो ज्वाइँ साहब, भेना पनि छ यहाँ। भेनाले बाघको दुध बोकिरहेको छ क्या हो। नवीन दाले एकदम झोलामा मासुहरू तर्नु चाहिँ यसरी पर्ने रहेछ नि त। मैले भने जुत्ता लगाए दुःख पाउँछ है भनेर। अब चाहिँ खोला तर्नुपर्छ। हामी जाने चाहिँ यो परको ठाउँ हो। यहाँ एउटा सानो गाउँ जस्तो छ कि, गाउँ जस्तो गाउँै छ इनफ्याक्ट। यसलाई चाहिँ हामी हाइड्रो भन्छौँ। अनि त्यहाँ जाने। आछु म त चप्पलमा आइदिएको नि त, म थाहा थियो यस्तै हुन्छ भनेर क्या, खोलाहरू तर्नुपर्छ भनेर चाहिँ चप्पलमा आइदिएको म चाहिँ। आम्बो कस्तो ठिक पानी हो। मिलिङ पनि होइन यो, यो रम्बुक पनि होइन, यो सिडर्स पनि होइन क्या, यो वरिपरिको यो नोम्यान्स ल्यान्ड जस्तै हो। तर यसलाई चाहिँ पहिला हामीले पर्टिकुलरली नाम दिएछ हाइड्रो भन्थ्यो कि यो गाउँलाई चाहिँ। किन भन्दाखेरि चाहिँ एउटा हाइड्रो प्रोजेक्ट छ नि त, यहाँ तल कता थियो, अनि त्यहाँबाट चाहिँ बत्ती लगेर इलेक्ट्रिक त्यो जेनेरेट गरेर चाहिँ माथि रम्बुक फ्याक्ट्री, टी फ्याक्ट्री चलाउँथ्यो क्या। सो त्यसले गर्दामा चाहिँ यो गाउँलाई नै हामी हाइड्रो भन्थ्यौँ। यो चाहिँ हो हाइड्रो। ओ यो चाहिँ हाइड्रो थियो पहिला क्या। ओ यहाँबाट चाहिँ बत्ती जेनेरेट गरेर चाहिँ, करेन्ट जेनेरेट गरेर चाहिँ माथि रम्बुक फ्याक्ट्री चलाउँथ्यो क्या।
अहिले छैन नि हौ।
अहिले छैन। यो ठाउँ चाहिँ अब हामीले चाहिँ यो ठाउँकैबाट चाहिँ यो ठाउँकै उयोलाई चाहिँ अब यो गाउँको नाम भन्थ्यो क्या, हाइड्रो भन्थ्यो क्या यो गाउँलाई चाहिँ हामीले। यहाँ मुनि पनि घरहरू रहेछ। यो घरहरू चाहिँ मैले नोटिसै गरेको थिइनँ रहेछ। ल हेर्नुहोस् है, ल हाइड्रोमा चाहिँ यो घरहरू पनि रहेछ। ल आज हाइड्रोलाई नजिकबाट पनि हेरियो, मौकामा चौका, हाइड्रोलाई पनि भ्लगमा लिने मौका पाइयो। अब चाहिँ हामी खोलातर्फ जाँदैछौँ। यहाँ कता चाहिँ दुवाली थुन्दैछ अरे हाम्रो फिसिङ एक्सपर्टहरूले। के मिठो भाइब्स हुन्छ खोलाको चाहिँ, आम्मा one of the best vibes क्या खोलाको चाहिँ, ओभर मनपर्छ मलाई। उता ल हुँदै रहेछ कहाँ। अम्बो आइपुग्यो खोलामा। उहाँ तल हुँदै रहेछ काम, दुवाली थुन्ने। यो चाहिँ हो रङ्बुल खोला। ओके, सो यसलाई चाहिँ भन्छ ढरिया। के गर्छस् मछली मेरै ढरिया भन्छ नि, यो हो ढरिया, माछा पठाक पक्रिने मेन।
घन्टा भयो नि यहाँ खेलेको।
अम्बो ल नै हेर्नुहोस्, बाराई चाहिँ यस्तो हुन्छ।
पल्लो 8:15मै आइपुगेको।
यो बारेर चाहिँ पानी यताबाट फर्किनु पऱ्यो अनि पानी चाहिँ उता चाहिँ सुक्नुपर्छ। यो चाहिँ एकदमै पुरानो तरिका हो माछा मार्ने। यसलाई चाहिँ दुवाली थुनेर भन्छ टर्म चाहिँ। तर हिजोआज चाहिँ कस्तो छ भन्दाखेरि माछा मार्ने तरिका अलिकति बेग्लै भएको छ। लाइक कतिजना करेन्टहरूले खेल्छ, त्यो चाहिँ एकदम राम्रो होइन है। कतिले त्यो दबाईहरू युज गर्छ होइन, सो त्यस्तो चाहिँ I think नगरिदिएको राम्रो। तर यसरी चाहिँ यो चाहिँ पुरानो तरिकाले हो। अनि यसले चाहिँ जति ठुल्ठुलो माछा पक्रिन सक्ने पक्रिने हो, अनि उफ्रेको माछा सानसानो माछा छोडिन्छ, त्यो जिउँदै हुन्छ। सो यो चाहिँ I think यो पुरानो तरिकाले, यो दुवाली थुन्ने तरिकाले चाहिँ हिजोआज अलिक कमै खेलिन्छ।
हेर्नुहोस् क्या मजाले मेहनत गर्दै हुनुहुन्छ बार बारहरूमा। अझ त्यहाँ माथिबाट पनि होला, अब यस्तो यस्तो हाल्यो भने चाहिँ यो पानी सुक्छ क्या। ओ हेर्नु ढुङ्गा पल्टाएको, कस्तो ढुङ्गा, कस्तो वेट होला त्यो ढुङ्गा हो। खोलामा चाहिँ यस्तो हुन्छ क्या, कहाँबाट आउँछ आउँछ बल क्या हुन्छ नि, भित्रबाट जेनेरेट हुन्छ क्या। त्यसको बेग्लै मजा छ क्या फिसिङको चाहिँ। हिलो बोक्नेहरू मेहनत हेर्नुहोस् न यहाँ, हिलो यसरी बोक्नुपर्छ, सजिलो कहाँ छ माछा मार्नु। यहाँ हेर्नुहोस् न मेहनत, आम्मामा के मजाले लिपेको, के मजाले बुच्चाएको। यति त बुच्चेको छ कि पानी उता छिरेकै छैन, यहाँ ऊ रोकिरहेको छ क्या। यहाँ हेरिहाल्नुहोस् फेरि के छ, सुँगुरको दामी मासु यहाँ स्लाइस हुँदैछ। यहाँनिर रेडी छ अब ताउ लागेर हो पोल्नको लागि दामी। ल हेर्नुहोस् है, यहाँ म्यारिनेट हुँदैछ अब चाहिँ फाक्सा पोल्नको लागि चाहिँ। एक दुईवटा मसला चाहिँ हामीले मिक्स गरेछौँ कि, तर पनि यति काफी छ। खोलामा त जस्तै खाए पनि रुखो सुखो मिठो हुन्छ क्या, खोलाको भाइबमै त्यो मिठास हुन्छ नि त। ल्या खरेको थिएन क्या हो, ढुङ्गा त दामी तातिरहेको थियो। होइन तातेको छ, तातेको छ। आमा कम त मिठो बास्ना आएन त। अँ नाइस नाइस। यसमा चाहिँ के हुन्छ दामी कुरा भनेको चाहिँ यो ढुङ्गामा पोलेको चाहिँ तितो हुँदैन क्या, मासु एकदम मिठो हुन्छ। फर्स्ट टाइम मैले यो चाहिँ धरानमा बगरकोट भन्ने ठाउँमा देखेको, अहिले त यो पुरा फेमस छ यता। ल मेन चाहिँ यो चाहिँ यो एरिया चाहिँ बन्द ब्लक भयो भने चाहिँ पानी चाहिँ सुक्यो खोला, त्यहाँ चाहिँ माछा मार्दा हुन्छ हो। अब यही सबभन्दा ठुलो च्यालेन्जेस चाहिँ यही छ। अब सेकुवा त बब्बालै भएको छ नि हौ।
आइज खा।
ल सेकुवा पाक्यो बाबा
भाइ त्यो पानी
गो।
अब एक्सनमा बोक्नु पर्ने।
बोय यो चाहिँ दामी रायोको साग छ। यो चाहिँ यहाँ जान्छ फेरि। अब यहाँ चाहिँ फाक्सा पाक्दैछ। कुक चाहिँ हाम्रो यहाँ छ, सेफ यहाँ चाहिँ हाम्रो।
सुने म निकाल्छु ल त।
ओ बोय बवाल छ नि मासु त। आम्बो गलेको बेला चाहिँ कस्तो खान्छ होला केटाहरूले है।
ढुङ्गा उतारेछ हेर ठुल्ठुलो।
अनि ल ल ऊ तल ढरिया सेट गरेको छ। अब यहाँ सर्ट माछाहरू गएर चाहिँ त्यहाँ बस्नु पऱ्यो। खतरा दामी। ल सुरु भयो क्याचिङ सुरु भयो, क्याचिङ सुरु भयो। यहाँ माछा किङ हेर नि त। यता आउँदा अम्बो ओत्तालाई नि हौ ब्रोले त।
कोसी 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 एउटा आयो।
हरियामा आयो, एउटा आयो है, कतालाई आयो।
यता देखाउँदा हौ उज्जवल। हे अम्बो असला यो चाहिँ फेरि।
आयो आयो
आ अर्को मान्छेले फेरि अम्बो ए क्याच त हेर, पक्राइ हेर।
चिप्लाउँदैन त अन्त।
अम्बो
फुस्किन्छ है।
अम्बो या
उहाँ छ एउटा ठुलो।
अर्को ठुलो त्यहाँ छ।
ऊ अर्कोमा
पक्राइ त के भन्छ।
उयो हेर।
अम्बो यो असला त यो हो नि हौ। यहाँ हेर्नु न असला कत्रो।
अम्बो हट।
त्यहाँ भन्छ सुँगुर काटेर म अलिकति न भइहालेँ।
ओ माछा। अम्बो साइज दो खतरा नि हो। हट। अम्बो
ठुलो भाँडा ल्याउनु पर्ने रहेछ।
हट।
एउटा मजाको ल्याउनु डेक्ची मजाको।
अम्बो
भात हेर नि कोही
बिचो भएर चाहिँ
होइन, कुक त आउनु भएन नि हौ। भर्खर म एउटा निकाल्छु नि।
निकाल्छ निकाल्छ अरे फेरि यसले। निकाल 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 निकाल। यो रहर भन्ने कुरा हुन्छ नि त मान्छेको।
हेर बाहिर आउँदैछ माछा त।
ल्या ल्या ल्या। ए ए ए झन्डै उम्कायो नि हौ।
होइन, किङका हातमा छ, किङका हातमा छ।
आ
आयो आयो एउटा आकाश लागि। छोडिदिनु
अम्बो
ए उयो लगाइदिनु त, यहाँ कुचो लगाइदिनु, कुचो लगाइदिनु, कुचो लगाइदिनु।
एउटा चाहिँ निकाल्नै पऱ्यो नि त हो, इज्जतको सवाल हो नि त। हाल्यो जसरी निकाल्नु पऱ्यो नि अब यसले, इज्जतको सवाल।
ढडियामा पनि छ,
त्योभन्दा ठुलो निकाल्छु
ढडियामा छ है।
साथी। भेटेपछि त अमला दबाई दिनु भित्र काँडा भाँचिएर भित्र त अन्त
पानी हाल न केसमा, पानी पानी पानी। पूजाले ट्राई गर्दैछ। आम्बो कत्रो कत्रो असला, मैले त यत्रो देखेको थिइनँ असला त।
यो चाहिँ एडभर्टाइज पो त हौ।
अम्बो
यो त भर्खर है कास्टिङ।
बोरा त्यो दुइटै बोरा चोकाइदिनुपर्छ।
नाइ नाइ नाइ, लेफ्ट ह्यान्डले आयो एउटा।
ल भाइ भित्र माछा
ल त ल त, माछाको सचिन तेन्दुलकर, माछाको सचिन तेन्दुलकर, अब तिमीले निकाल त।
म जान्छु अब भाँडो बोकेर बेच्नु।
ल्याउ न, म मार्दै गर्छु यहाँ।
यहाँ देखाउन हान्छु अब म रङ्गो।
कहाँ भाँडो एकछिन राख्नु न, यहाँको निकालिहालौँ, सानो छैन भित्र।
पेसेन्स चाहिन्छ नि।
पानी सुकाइदियो दादा, राम्रो भयो साथीले।
कत्रो कत्रो।
पानी सुकाइदिन्छ है।
प्रभु अलिकति तल सरेछ है।
पानी सुकाइदियो।
खोइ भेना यता देखाउनु, यता देखाउनु नि। अम्बो यो त कत्रो रहेछ हौ
मासु हेर्दै
माछाको धुँदा फेरि। हेर कत्रो है।
हेर न।
नवीन दाले पुच्छर उडाइदियो कि भेडिन त।
तपाईँलाई मैले भनेको हो रहेछ।
हजुर छ भाइ।
छ हजुर माछा पुरा छ भित्र। एकछिन यहाँ त हातमा राख्नुपर्छ त्यसो।
आम्बो
यो त एउटै छ होला, अझै उमातिर पनि
यो चाहिँ सबभन्दा ठुलो आयो अहिलेसम्मको लटमै, सबभन्दा ठुलो आयो यही असला। आम्बो हेब्बी है।
निक्रेन भाइ। हाँ?
ए ए उफ्रिँदैछु उतातिर।
छोड्नु चाहिँ नछोड है केटा, छोड्नु चाहिँ नछोड है।
के यहाँ भाँडामा रेडी छ।
अँ पक्रे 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 गाडी।
यहाँ त
नाइ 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 नाइ, नाइस नाइस नाइस। ओ दामी।
भुकमा ढाँटले गर्दै आएको।
आ
हालिदिनु।
कस्तो पक्रेको,
ए
कस्तो पक्रिन्छ हौ गाडी। जादु देखायो त हो हामीलाई त। यस्तो पक्रिँदैन यस्तो कैँची
यसरी निकाल्ने, यसरी
कसरी अरे मन्त्र फुकेर। ल अब खोल्दै जानु पर्यो। यहाँको यो यहाँ भएको माछाहरू जानु पर्यो।
माछा यस्तो गर्दा
पसेला म भन्दै सला ल ल ल।
तलबाट खोलेर त सबै
यहाँ पुरा छ माछा, तर मसिनो छ, अघिको जस्तै ठुल्ठुलो निक्लिँदैन होला। तर अब
काण्डा पुरा छ, काण्डा पुरा छ है।
काँटा पुरा छ नि हजुर।
तल ढडे थाप्यो, ढडे थापेको छ है।
ल
खोलो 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 खोलो, सिधा यस्तो ल, यस्तो एउटै नाली हो। स्टेप जानुपर्छ नाली ल केटा हो। माछा चाहिँ डाइरेक्ट भुकमा, यहाँ अलिक टाढो बस्नु फेरि छातीमा लाग्ला।
ठुलो माछाले
पुचार लाग्यो फेरि अहिले।
ए ऊ पक्रिँदैछ नि यहाँ माथि। आ ऊ ऊ आयो आयो खै हौ।
आउँदैछ त्यहाँबाट, त्यहाँबाट।
आ भेडा पनि पक्रेको।
ऊ अझै एउटा म पनि ट्राई गर्छु अब माछा।
स्वात्ताल।
आमा कन्फिडेन्ट त है।
दामी देखाइदिनु न।
अनि one of the biggest.
यहाँ रहेछ यहाँ। ए
अम्बो दामी, उसको कन्फिडेन्ट हेभी छ नि दिव्यन त देखिहाल। मेरो हातै छ भने अन्त। ओ देख्यो त हो भनी भने
हातैमा छ भन्यो अन्त।
के हो?
ऊ आयो पक्रि इजी इजी।
मैले पक्रिदिएँ, विवेक पनि पक्रेछ। कति त देख्यो, मैले पक्रिदिएँ नि फेरि।
प्लक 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 पो गर्दैछ अन्त आम्बो ठुलो छ त्यो।
पक्रिन सकेर कता गएको त्यहीँ छ। ऊ आउँदैछ त त्यता हौ। त्यसलाई पल्टाइदियो खोजबाट त।
हेट माछा हेर।
सानोमा मिनी मिनी माछा जोसमा।
आ के हो? दया दाइले त दुइटा दिइसक्यो त। ए
माछा।
ठुलो रहेछ यो। यहाँ पनि अझै। ए माछा! म दियो त हेर, मैले त ठुलो आँटेको। त्यो त मैले पक्रेको नि, यसको क्रेडिट म लान्छु। अम्बो
यहाँबाट निक्लेको है।
अँ सलल्ल आउँदो रहेछ ल। यहाँ मैले पक्रेको ठुलो माछा कहाँ छ देखाउ त भाइ।
150 ग्राम त हो नि, यो त 150 ग्राम छ नि।
यही पक्रिदिएको मैले ठुलो अन्त।
कहाँ थियो होइन यो चाहिँ होला।
ए म यही हो, कस्तो ब्रो होइन है, मैले ठुलो पक्रेको थिएँ।
ठुलो पक्रिनु साह्रो ठुलो पक्रिनु पर्दैन त, बल्लाएर छिप्पिन्छ नि।
ए हो त अन्त। ए के गरेको रहेछ? ए के भएको यो फेरि?
त्यहाँ पोल्छ त्यो नचढाइ छ।
के भएको? ए कलेक्सन छ हौ। 1 केजी भएन, बेसी भयो नि है।
बेसी भयो नि एक केजी त।
अम्बो यसमा एउटा ठुलो माछा त मैले पक्रेको होला चाहिँ। क्या मजा आइदियो क्या फिलिङ चाहिँ।
के त
ओम्बो
यो त रातो पुच्छारे नि हौ सिधै।
ल यो चाहिँ अब हाम्रो फाइनल फिसिङ हो। यो चाहिँ घनुवा थापेकोमा चाहिँ डरिया थापेर यसमा सुकाउनु पर्दैन रहेछ। अनि यसपछि अब यो निकाल्नु पर्छ अरे। यो सबै माछा चाहिँ त्यो डरियामै पस्छ अरे क्या। कहाँ जान्छस् मसले मेरै डरिया भन्ने चाहिँ अब हुन्छ क्या माछा चाहिँ। हेरौँ कति निक्लिँदो रहेछ। अघि माथितिरबाट त्यत्रो निक्लेको छ। आम्बो उसको त एकुरेट छ त हौ।
छोड्न यहाँ। छोड छोड
इन्ट्रेस्टिङ है।
यताबाट हाल, यताबाट हाल, यताबाट हाल।
इन्ट्रेस्टिङ है।
पानी पनि कसले माऱ्यो कि?
ए
नाइ नाइ नाइ।
ल्याऊ।
झन्डै गयो।
आम्बो
सबै गयो।
आम्बो आम्बो हो त। आम्बो दामी परेछ नि हौ।
अब एउटा निकै ठुलो यहाँ
ठुलो रहेछ एउटा चाहिँ। आम्बो
हलाइदेऊ।
एब्बे
सानो पनि पसेछ, ठुलो पनि छ।
आम्बो मसिनो बसेछ तर।
अहिले हेर लु।
अहिले खै त्यहाँ ठुलो भयो।
ओए प्लास्टिकमा बिचरा गर त, राख त। कम्ती चाहिँ कहाँ छ त यहाँ माछा? डल्ले भाँडामा भर त हो प्रमुख त प्लास्टिकमा ओछ्याउ झार त यो डल्लै।
यो रहेछ यहाँ उसको त है। माछा कम्ती कहाँ छ हौ?
के भनेको तिमीहरूले माछा ओछ्याउ त हौ, त्यो ओछ्याउ त यहाँ खनाउ त माछा कम्ती त कहाँ छ त?
3.5 केजी रहेछ नि। एकछिन।
एक पखालौँ त, यो हो ठुलो है।
ल कति उफ्रिन्छ?
ल्या हो। आम्बो
मैले भनेको थिइनँ।
हेर्नुहोस् है माछा, अस्सला अस्सला माछा, अस्सला माछा, अस्सला माछा, अस्सला माछा, अस्सला माछा।
अलिक पर हे फेरि अठाउँदैन होला केटा।
आजको मेहनत यति है, आजको माछा मेहनत यति है। हेर्नुहोस् है। ओके, सो यो दुवाली थुनेर माछा मार्नुको सबभन्दा बेस्ट पक्ष चाहिँ के हुन्छ भन्दाखेरि करेन्टहरूले हो भने चाहिँ सबै माछा मर्छ होइन। अब यहाँ चाहिँ पक्रिनु सकेको पक्रियो, उफ्रेको सबै बाँच्यो क्या। सो त्यो भएर यो चाहिँ I think तपाईँहरूले फिसिङ गर्नुहुन्छ भने आइज बल्छी होइन या यस्तो गर्नु भने चाहिँ राम्रो हुन्छ, नत्र त्यो अहिले हिजो आज जुन ऱ्यापिड भएर चाहिँ करेन्टहरूले माछा मार्ने त्यो चाहिँ I think नगरिदिएको राम्रो है त। हुन त मार्नु त कुनै पनि कुरा राम्रो त होइन, तर पनि अब यो चलिआएको चलन हो होइन, गाउँघरतिर फिसिङ गर्ने। अनि तर अहिले त्यो चलन पनि एकदम चेन्ज भएको छ नि त। सो करेन्टले मार्ने त्यो चाहिँ नगरिदिए राम्रो हुन्छ है त। सो राम्रो क्याच भयो आज, लगभग 2 केजीको माछा त पक्रियो है। अझै केटाहरूको दिक मरेको छैन यहाँ। ल आजको मेहनत चाहिँ यो रङ ल्याएको छ। यो चाहिँ होइन माछा, यसलाई चाहिँ फ्याँकिदिनुपर्छ खोलामा। ल आम्मा दामी नि हौ माछा त। हो खेलाइरहनु मन लाग्यो मलाई फेरि। के मजाको सिन हौ, मजा आयो त खाना खानु त खोलामा त। ओ तिमी त यता हेर्नु कस्तो टेस्ट, बढिया छ त है। दामी खाऊ दामी।